संस्कृत शिक्षा, नैतिक शिक्षा, जीके जस्ता विषयहरू नभई नहुने रहेछ। अहिले त सबै पार्टीका सबै ठुला नेताहरूले यो कुरा भनिरहेको देख्छु। त्यस कारणले गर्दाखेरि हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने जुन किसिमको संस्कृति बनेको छ यो दुर्भाग्यपूर्ण छ। भारी बोक्नेका छोराछोरीले पनि, इँटा बोक्नेका छोराछोरीले पनि संस्थागत विद्यालयमा आफ्ना बच्चा भर्ना गरेका छन् भन्ने कुराहरू बुझ्नु जरुरी छ।
दर्शकवृन्द नमस्कार, नेपाली सीएनएन मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी देशका विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू, सम्बन्धित क्षेत्रका दिग्गज व्यक्तित्व, अनुभवी व्यक्तित्वहरू मार्फत तपाईँहरूमाझ निरन्तर पस्कँदै आइरहेका छौँ। यति बेला देशमा नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्यो। देशमा व्यापक चर्चा बढ्दैछ अहिले नयाँ सरकारको। नयाँ सरकारले शिक्षा क्षेत्रमा निर्देशन र विभिन्न निर्णयहरू पठाइरहेको छ। त्यसमध्ये विशेष गरेर निजी क्षेत्र एक हिसाबले आतङ्कित बनिरहेको, कहिले शैक्षिक सत्र यो दिनदेखि गर्ने, कहिले पठन पाठन यो दिनदेखि गर्ने, कहिले शुल्क यतिको लिने उतिको लिने, यस्ता खालका विविध निर्णय गर्दा निजी क्षेत्रमा एक खालको तहल्का मचिएको छ। यो भित्रको वास्तविकता तपाईँलाई सुनाउने, तपाईँलाई देखाउने प्रयास हामी गर्दैछौँ र यसै सिलसिलामा हाम्रो टिम यति बेला काठमाडौँको टोखा स्थित द व्हाइट माउन्टेन स्कुलमा आइपुगेको छ। हामीसँग हुनुहुन्छ संस्थापक प्रिन्सिपल तिलक शर्मा पौडेल। तिलक सर नमस्कार।
नमस्कार, धन्यवाद सर।
कक्षा 1-5 को परीक्षा नलिने नयाँ शैक्षिक सत्रका विषयमा तपाईँहरू नयाँ भर्नाको अभियानको क्रममा हुनुहुन्छ। नयाँ शैक्षिक सत्रको तयारी कसरी गर्दै हुनुहुन्छ सर?
धन्यवाद राजीव सर। जसरी हामीले शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु पर्छ, शिक्षण सिकाइका साथसाथै मूल्याङ्कन पद्धतिलाई पनि हामीले विशेष रूपबाट ध्यान दिनु जरुरी छ। मूल्याङ्कन पद्धति बेगरको शिक्षण सिकाइ अधुरो, अपुरो र कमजोर हुन जान्छ भन्ने मेरो ठहर छ। परीक्षा लिन पाउँदैन भनेर परीक्षाको नाउँमा त्यस्तो धेरै असान्दर्भिक पैसा लिएको पनि कसैले छैन। बेसिकल्ली परीक्षा हुने बित्तिकै प्रश्नपत्र चाहियो, कापी चाहियो, विभिन्न किसिमको लजिस्टिकहरू चाहियो। त्यो अनुसार निजी शैक्षिक संस्थाहरूले थोरै मात्रामा शैक्षिक परीक्षा शुल्क लिएर परीक्षा लिइरहेका छन्। यहाँले भन्नुभयो जसरी बजार तातेको छ, बजारमा विभिन्न किसिमका हल्लाहरू आएका छन् नि, यो एकदमै गलत हल्ला हो।
हजुर हजुर,
निजी शैक्षिक संस्थालाई गाली गरेर, निजी शैक्षिक संस्थालाई लखेटेर, शैक्षिक संस्थालाई बदनाम गरेर कोही कहीँ पनि पुग्दैन। कुनै पनि अभिभावक, विद्यार्थी, यो समाज, शिक्षा मन्त्रालय, कुनै पनि मिडियाहरू कसैलाई फाइदा छैन। निजी शैक्षिक संस्थालाई खेलाउन बनाउने होइन, यहाँ त खेलाउन बनाए जस्तो लाग्यो। 2015 सालमा दुई तिहाईको सरकार आयो, त्यस पछाडि अहिले 2082 सालमा झन्डै दुई तिहाईको सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, सस्मित पोखरेल माननीय शिक्षा मन्त्री हुनुहुन्छ। निजी शैक्षिक संस्था चलाएको अनुभवको हिसाबले म पनि दुई दशक यस क्षेत्रमा कार्यरत छु। अब जति बेला चाहिने देशमा आन्दोलन हुन्छ, जति बेला नयाँ सरकार बन्छ, अनि कसलाई आक्रमण गर्ने भन्दाखेरि निजी शैक्षिक संस्थालाई गाली गर्ने, तिनका सञ्चालकलाई दलाल, माफिया, चोर, डाँका यस्ता किसिमका भाषा प्रयोग गर्ने। यो कुनै निजी शैक्षिक संस्था कुनै खेलाउन पनि होइन। के हेरेर बसेका छन् हाम्रा प्याप्सन, एनप्याप्सन, हिसान, अपेन जस्ता संस्थाहरू के हेरेर बसेका छन्? यसरी चौतर्फी दबाब, गाली, मिडियाबाजी हुँदाखेरि बोल्नु पर्दैन, आधिकारिक धारणा आउनु पर्दैन। म उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, तत्कालै सदस्य विद्यालयहरूको भेला तत्कालै बोलाएर यो विषयमा छलफल हुनु जरुरी छ।
तपाईँले यति महत्त्वपूर्ण विषय उठान गर्नुभयो कि यति बेला हामीमाथि चारैतिरबाट दबाब सिर्जना हुँदै गर्दा तपाईँहरूका संस्थागत नेतृत्वहरू अगाडि आउनुपर्छ, जुट्नुपर्छ र साहस थप्नुपर्छ भन्ने विषय उठान गर्नुभयो। अब तपाईँहरूको नयाँ शैक्षिक सत्र पनि त वैशाख 15 अगाडि तपाईँले केही गर्न नपाउने, तपाईँहरूले आफ्नो वार्षिक योजना मात्रै बनाउन पाउने, 15देखि भर्ना गर्ने, 21देखि मात्रै पठन पाठन गर्ने भन्ने निर्णय आएको छ होइन? अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर?
अब के गरेर बस्ने त त्यसो भने हामी विद्यार्थी के गरेर बस्ने, अभिभावकलाई के भन्ने? चैत्रको 15 गते जाँच सकिएको छ, वार्षिक परीक्षा सकिएको छ, वैशाखको 15 गते नयाँ शैक्षिक सत्र सुरु भनेको 21 गते पढाइ हुनेछ। अब म सोध्न चाहन्छु, गर्ने के? के गरेर बस्ने हो? विद्यार्थीले के गर्ने हो? शिक्षकले के गर्ने हो? प्राइभेट संस्था बढ्यौँ हामीलाई त शिक्षकहरू बोलाउँला, केही न केही विद्यार्थीको विषयमा सोचौँला।
जस्तो यो हरेक वर्ष हामी हेर्ने हो भने हरेक वर्ष नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा निजी क्षेत्रप्रति यस्तै खालका विवादित विषयवस्तुहरू बाहिर सतहसम्म आउने गरेका छन्। यद्यपि यो पटक कोइन्सिडेन्स पनि मिल्यो, नयाँ सरकार, प्रचण्ड बहुमतको नयाँ सरकार पनि यही समयमा र नयाँ शैक्षिक सत्र पनि यही समयमा हुँदै गर्दा निजी क्षेत्रहरूले पैसा असुली धेरै गरे, विभिन्न शीर्षकबाट मनपरी गरे होइन, अनि त्यही कारणले निजी क्षेत्र विद्यालय सञ्चालकहरू चाहिँ शैक्षिक माफिया हुन् भन्ने खालका अभिव्यक्ति र आरोप तपाईँहरू खेप्दै आउनुभएको, वर्षौँदेखि खेप्दै आउनुभएको हो। यो वर्ष पनि त्यसैको एउटा निरन्तरता हो कि?
हचुवाको भरमा सतही रूपबाट अपरिपक्व निर्णय भयो। विद्यार्थीलाई जहिले पनि शिक्षकको सामिप्यमा पुर्याइदिनु आवश्यक छ। विद्यार्थीलाई विद्यालयको सामिप्यमा जान नदिने हो भने सबभन्दा पहिला राज्यले यसको अल्टरनेटिभ दिनु पर्यो। विद्यालयमा जाने होइन भने त्यो बच्चा कहाँ जाने हो? घरै बस्ने हो कि सडकमा हिँड्ने हो कि पार्कमा जाने हो कि सिनेमा हेर्न जाने हो कि घुम्न लङ टुरमा जाने हो कि अभिभावकले लाने हो कि राज्यले लाने हो कि, यो विषयमा सोध्नु जरुरी छ कि छैन? विकल्प बिना बच्चाहरूलाई, अहिलेका कैला बच्चाहरूलाई एक्लै लामो समयसम्म थुनेर राख्नु अत्यन्त खतराजनक छ। यसले विद्यार्थीको मनोभावनामा पनि असर गर्छ। बच्चा घरमा बसेर कुलतमा लागेका छन् कि यसको अध्ययन हुनु जरुरी छ। यदि नेपाल राज्यले सक्छ भने, यत्रो प्रचण्ड बहुमत ल्याएको सरकारले सक्छ भने नेपालबाट विद्यार्थी बिगार्ने टुलहरू हटाइदिए हुन्छ नि। किन चाहियो पब्जी, किन चाहियो फ्री फायर, किन चाहियो मेसेन्जर? खोइ बच्चाहरूलाई चाहिने यहाँ बालमैत्रीको कुरा पनि हामीले गरिरहेका छौँ नि त। एउटा विद्यार्थी एउटा घरबाट अर्को घरमा, एउटा टोलबाट अर्को टोलमा जान सक्दैन, अभिभावकले पठाउन सक्दैन। बिचमा कहाँ के हुन्छ नेपाल सरकारले फिर्ता लिनुपर्छ। कम्तीमा पनि वैशाखको पहिलो हप्ता कक्षा सुरु गर्ने, हप्ताको एक दिन शनिबार बाहेक अरू दिन बिदा दिइरहनु आवश्यक छैन। बिदा धेरै भयो। अहिले दिएको बिदा सबै हेर्ने हो भने 100 दिनभन्दा बढी पढाइ हुने दिन देखिएन, जसको कारणले पाठ्यक्रम विकास केन्द्रले पनि 205 दिनको पाठ्यभार गरेको छ।
205 दिन विद्यालय खुल्ने भनेर पाठ्यक्रम विकास केन्द्रले तोकिदिएको छ। अब यसरी आइतबार र शनिबार 2 दिन बिदा दिँदा त्यो पनि पुग्दैन भन्ने तपाईँको विषय।
त्यो कुरा जरुरी हो। तपाईँले क्यालेन्डर अगाडि राखेर हिसाब गर्नुहोस् न, कति दिन पढाइ हुन्छ, विद्यालयमा विद्यार्थी कति दिन आउँछ, कति घन्टा बस्छ, विद्यार्थी शिक्षकसँग कति समय बिताउँछ, उसले कक्षामा गएर बेन्चमा बसेर टिचरको अगाडि कति घन्टा आफ्नो विषयवस्तु पढेको हुन्छ, त्यो हिसाब गर्नु जरुरी छ।
अब यी निर्णयहरू सरकारले गर्दै गर्दा हामी देख्छौँ युवाहरूको सरकार छ, नयाँ जोस, नयाँ जाँगर, होइन, एउटा उत्साहित वातावरणमा बालेन नेतृत्वको सरकारबाट शिक्षा मन्त्री पनि तपाईँले भने जस्तै यही क्षेत्रबाट हुनुहुन्छ, उहाँहरूले पनि त एउटा अध्ययन गर्नुभयो होला अनि यी निर्णयहरू ल्याएको होला। तपाईँहरूले के विरोधको लागि विरोध गर्नुभएको कि साँच्चीकै पृष्ठभूमिमा यी तपाईँले उल्लेख गरेका समस्याहरू फिल्डमै रहेर विरोध गर्नुभयो?
अब मैले विरोध गरेको भन्दा पनि म यो लामो समयदेखि एउटै कम्पाउन्डभित्र बसेर बच्चासँग नजिक रहेर देखेको भोगेको मेरो भोगाइहरू मैले सुनाएको हो। सरकारले कुनै निकायले यस सम्बन्धमा गहन अध्ययन गरेको भए बाहिर प्रकाशित होस्, हामीले पनि यसलाई अध्ययन गर्ने बुझ्ने मौका पाउँछौँ। नभए मलाई त यो कुरा बाहिर नआउँदाखेरि र नेपाल सरकारले गरेको निर्णय यदि सत्य हो भने त सत्य भयो नि त, यो त कुनै किसिमको छुपाउनु पर्ने कुरै रहेन।
वैज्ञानिकता चाहिन्थ्यो, आधार चाहिन्थ्यो, होइन, सबै कुरा चाहिन्थ्यो, तर सतहीमा आएर गरेका यी निर्णयले बालबालिकाको भविष्यमाथि पनि प्रश्न चिन्ह उठायो, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको भविष्यमाथि पनि प्रश्न चिन्ह उब्जायो।
होइन, निजी क्षेत्रको विद्यालयलाई असर पर्यो र जस्तो अहिले मिडियामा निजी विद्यालय सञ्चालकको विषयमा, निजी विद्यालयका विषयमा जति पनि बाहिर आएका छन् यो सबै कुराहरू हल्ला मात्र हो। किन भन्दाखेरि तपाईँले देखिहाल्नुहुन्छ शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार नेपालका शैक्षिक संस्थाहरू, बोर्डिङ स्कुलहरू, संस्थागत विद्यालयहरू सञ्चालन भएका छन्। यदि मिडियामा आए जस्तै कुरा हो भने त यो नियमावली चेन्ज गरेर सबै कुराहरू संस्थागत गर्नु पर्यो। नेपालको ऐन कानुन एकातिर छ, मलाई लाग्यो अरे भनेर मैले यो टेबलबाट कुनै कुरा निर्णय गरेँ भने त्यो कति प्रभावकारी हुन्छ, त्यो भन्न मिल्छ कि मिल्दैन, त्यो गर्न मिल्छ कि मिल्दैन। प्रत्येक वर्ष शैक्षिक सत्रको अगाडि किन यो हुन्छ? हिजो कुनै समयमा नेपालमा संस्कृत शिक्षा सबभन्दा घातक हो, यसका कारणले विद्यार्थीहरूमा पढाइमा बाधा पुग्यो भनेर संस्कृत शिक्षा हटाइयो। आज त्यही शिक्षा किन चाहियो त फेरि? अहिले सबैले त्यो कुराको एडभोकेसी गरेको सुन्छु। संस्कृत शिक्षा, नैतिक शिक्षा, जीके जस्ता विषयहरू नभई नहुने रहेछ। अहिले त सबै पार्टीका सबै ठुला नेताहरूले यो कुरा भनिरहेको देख्छु। त्यस कारणले गर्दाखेरि हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने जुन किसिमको संस्कृति बनेको छ यो दुर्भाग्यपूर्ण छ। र कुनै पनि विद्यालयले अहिले जुन जसरी बजारमा आए जस्तो अनर्गल पैसा लिएका पनि छैन। र नेपाल राज्यले के बुझ्नु जरुरी छ भने पहिला पहिला जस्तो सिनारियो छैन। अहिले गरिबका छोराछोरीले पनि बोर्डिङ स्कुलमा पढेका छन् भन्ने कुरा हेक्का राख्नु जरुरी छ। मकै पोल्नेका छोराछोरीले पनि, भारी बोक्नेका छोराछोरीले पनि, इँटा बोक्नेका छोराछोरीले पनि संस्थागत विद्यालयमा आफ्ना बच्चा भर्ना गरेका छन् भन्ने कुराहरू बुझ्नु जरुरी छ। आज पूर्व पश्चिम उत्तर दक्षिणबाट मान्छेहरू घरमा ताला लगाएर आफ्नो बच्चाको भविष्यका लागि काठमाडौँ आएका छन्। बच्चामा सिपै छैन। अब हामी यहाँ यति घोत्लिँदाखेरि यति खट्दाखेरि हामीले भने जस्ता विद्यार्थीहरू अझ म सन्तुष्ट छैन भने सतै कुराले, सतै निर्णयले गाली गरेर पहिला त सर्वप्रथम जसले गाली गर्छ यथार्थमा त्यो हो कि होइन भन्ने कुरा बुझ्नु जरुरी छ। आरोप लाएर मात्र भएन। यो नेपालमा एउटा चाहिने तत्काल यो मिथ्या आरोप लगाउनेहरूलाई कानुनको कटघरामा उभ्याउने संयन्त्र र निर्णय हुनु पर्यो। कति विद्यालय सञ्चालकहरूले विद्यार्थी भर्ना गरिसके, पैसा लिइसके, त्यो कुरा राज्यलाई थाहा छ कि छैन? कसैले आज रिजल्ट गरे, आज 28 गते वार्षिक परीक्षाको रिजल्ट प्रकाशित गरेका छन्, कसैले वैशाखमा पुर्याएका छन्। यो कुरा राज्यले थाहा पाउनु जरुरी छ। त्यति मात्र होइन, नेपालमा शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार विद्यालय सञ्चालन भएका छन्। तर पनि यी ऐनभन्दा बाहिर पनि त विद्यालय सञ्चालन छन्, विभिन्न विदेशी बोर्डका विद्यालयहरू सञ्चालन छन्। समग्रमा म के भन्छु, सबैलाई विनम्र अनुरोध पनि के गर्न चाहन्छु भने निजी विद्यालयलाई गाली गर्ने होइन, निजी विद्यालयलाई व्यवस्थित गर्नुपर्छ, निजी विद्यालय सञ्चालकहरूका समस्या सुनिदिनुपर्छ,
निजी विद्यालयका समस्या सुनिदिनुपर्छ।
जस्तो काठमाडौँ उपत्यकाको कुरा गर्नु पर्दाखेरि म्यापिङ गर्नुपर्छ, विद्यालयलाई म्यापिङ नक्साङ्कनमा परेको छ कि छैन, घर जोडिएका पनि विद्यालय, कम्पाउन्ड भएको पनि विद्यालय, कम्पाउन्ड नभएको पनि विद्यालय, भिरमा पनि विद्यालय, जस्तो पनि हुन्छ। विद्यालय भनेको चिज कस्तो? ती विद्यालय खोल्न दिनै भएन, खोल्न दिने हो भने न्यूनतम मापदण्ड हुनुपर्छ कि पर्दैन? यो विषयमा नेपाल सरकारले तत्काल अध्ययन गरोस्। धन्यवाद।